सबल बनिरहेका सरकारी विद्यालय, पहिला विद्यार्थी खोज्नुपर्थ्यो, अहिले भरिभराउ। सामुदायिक विद्यालय भन्नासाथ हामीमध्ये धेरैलाई पढाइको न्यून गुणस्तर र राजनीतिक थलो भन्ने झल्को आइहाल्छ। तर मध्य प्रदेशका केही सामुदायिक विद्यालयले यो भाष्य चिरिरहेका छन्। ती विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरूले पठन पाठन मात्र सुधारेका छैनन्, विद्यार्थी भर्ना दर समेत उल्लेखनीय बढाएका छन्। तिनै मध्येको एक हो जनकपुर धाम उपमहानगरपालिका 24 बसहियामा रहेको गोगल प्रसाद नमुना माध्यमिक विद्यालय। कुनै बेला विद्यार्थी अभावकै कारण नियमित कक्षा समेत नहुने यस विद्यालयमा आफ्ना सन्तान पढाउनु भनेको उनीहरूको भविष्यसँग खेलवाड गर्नु हो भन्ने सोच अभिभावकमा थियो। निजीको खर्च धान्न नसक्दा विपन्न समुदायका बालबालिका मात्रै यहाँ पढ्न गर्दथे। तर 25 कार्तिक 2074 सालमा महावीर दास प्रधानाध्यापक बनेर आएपछि विद्यालयको कायाकल्प भयो। दास सामु त्यति बेला दुई चुनौती थिए, नयाँ विद्यार्थी भर्ना गराउने र भएका विद्यार्थी टिकाउने। यसका लागि उनले सबैभन्दा पहिले सरकारी विद्यालयमा पढाइ नै हुँदैन भन्ने अभिभावकको सोच परिवर्तन गराए। गाउँतिर सरकारी विद्यालयमा पढाइ नै हुँदैन भन्ने मानसिकता थियो। मैले त्यसलाई चिर्न केही समय अभिभावकहरूसँग छलफलको अभियान नै चलाएँ। अभिभावकहरूले विद्यार्थी दिए, हामीले पनि पुरै समय कक्षा सञ्चालन गर्न थालेपछि विश्वास जित्यौँ, पुराना दिन सम्झिँदै उनी भन्छन्। अभिभावकका घर घरमा पुगेर संवाद गर्न थालेपछि दासले विश्वास मात्र पाएनन्, विद्यार्थी पनि पाए। बिस्तारै जनकपुर मात्र नभई धनुषाको नगराई नगरपालिका, महोत्तरीको पिपरा गाउँपालिका, मटिहानी नगरपालिकाको साथै अन्य स्थानीय तहबाट समेत विद्यार्थीहरू आउन थाले। कुनै समय विद्यार्थी नभएर रित्तो भवनमा हाजिर गरेर फर्कने शिक्षकहरू अहिले भरिभराउ कक्षामा पढाउन थालेका छन्। विद्यालयका शिक्षक, अभिभावक र विद्यार्थीहरूबीच सहकार्य भएर विश्वास जितेपछि विद्यार्थीहरू भरिभराउ छन्, दास भन्छन्। अब विद्यार्थी खोज्न जानै पर्दैन, आफै आउन थालेका छन्। यस्तै अर्को सामुदायिक विद्यालय हो जनकपुर धामको यज्ञ ओलक्य संस्कृत माध्यमिक विद्यालय ज्ञानकोप। 1966 सालमा यज्ञ ओलक्य संस्कृत प्रधान पाठशालाबाट औपचारिक रूपमा कर्मकाण्ड सम्बन्धी शिक्षा दिन थालेको यस विद्यालयले यसबीच थुप्रै संस्कृत भाषाविद जन्मायो। तर केही वर्ष अघिसम्म विद्यार्थी नपाएर धौधौ परेको थियो। विद्यालयमा 2071 सालतिर करिब 75 जना विद्यार्थी थिए। पछि वैदिक शिक्षालाई प्रविधिसँग जोड्ने उद्देश्यले 2073 सालमा प्राविधिक विषय कम्प्युटर थपियो। यसपछि भने विद्यार्थी संख्या निरन्तर बढ्दो क्रममा रहेको प्रधानाध्यापक सञ्जय कुमार झा बताउँछन्। अहिले विद्यालयमा भर्ना खुल्दा करिब 1200 विद्यार्थीले आवेदन दिने गरेको झा बताउँछन्। यद्यपि कक्षा कोठाको अभावका कारण 200 देखि 300 जना मात्रै भर्ना लिने गरेको छ। विद्यालयका 22वटा कक्षा कोठा मध्ये केहीमा स्मार्ट बोर्ड समेत राखिएको छ। यसले विद्यार्थीको सिकाइमा राम्रो परिणाम दिइरहेको झा बताउँछन्। नेपालन्युजका लागि वीरेन्द्र रमनले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।